नमस्कार दर्शकवृन्द, स्वागत तथा अभिनन्दन छ न्याचुरल्ली ईन्गेझिन्ग मोटिभेटर च्यानलमा। आज हामी किन साधारण बुद्धि असाधारण मानिन्छ भन्ने विषयमा छोटो कुराकानी गर्नेछौँ। मलाई यो प्रश्न धेरै पटक सोधिएको थियो। मेरो विचारमा साधारण बुद्धिलाई प्राय असाधारण मानिन्छ किनभने यो सबै परिस्थिति र अवस्थाहरूमा एकै रूपमा सबै क्षेत्रमा लागू हुँदैन। साथै हामीले बुझ्नै पर्छ कि साधारण बुद्धिको धारणा असाधारण रूपमा हरेक व्यक्ति व्यक्तिमा फरक हुन्छ। जसलाई एक व्यक्तिको साधारण बुद्धिको रूपमा मान्न सक्छ, अर्कोले त्यसलाई फरक तरिकाले हेर्न सक्छ। यहाँ मैले केही कारणहरू लिएर आएको छु जसले यो पुष्टि गर्छ कि किन साधारण बुद्धि असाधारण मानिन्छ भनेर। नम्बर 1, यदि हामीले भावनात्मक प्रभाव परिप्रेक्ष्यबाट यसलाई हेर्ने हो भने भावनाहरूले निर्णयलाई हाबी गर्न सक्छ र सामान्य बुद्धिलाई ओभरराइड गर्न पनि सक्छ। मानिसहरूले तर्कसङ्गत वा वस्तुगत अर्थमा सामान्य बुद्धिलाई व्यवस्था गर्दै तत्काल सन्तुष्टि, व्यक्तिगत पूर्वाग्रह, डर वा अन्य भावनात्मक कारकहरूमा आधारित निर्णयहरू गर्न सक्छन्। नम्बर 2, एक अज्ञानता र अपरिचित दृष्टिकोणबाट हेर्ने हो भने सामान्य बुद्धि अक्सर सामान्य बुद्धि वा व्यापक रूपमा स्वीकृत सिद्धान्तहरूमा आधारित हुन्छ। यद्यपि सबैसँग समान जानकारी वा अनुभवहरू नहुन सक्छ। सचेतनाको कमी वा निश्चित अवधारणा वा परिस्थितिहरूमा सामान्य बुद्धिको कमी हुन सक्छ। नम्बर 3, आत्मीयताको दृष्टिकोणबाट हेर्ने हो भने सामान्य बुद्धि व्यक्तिको बुद्धि, बुझाइ, अनुभव र सांस्कृतिक पृष्ठभूमिबाट प्रभावित हुन्छ। एक व्यक्तिलाई सामान्य बुद्धिको जस्तो लाग्ने कुरा अर्कोलाई स्पष्ट वा सहज नहुन पनि सक्छ। मानिसहरूको फरक बुझाइ र दृष्टिकोणहरू छन् र सामान्य के हो भनेर उनीहरूको बुझाइ फरक हुन्छ। नम्बर 4, आलोचनात्मक सोच परिप्रेक्ष्यको अभावबाट हेर्ने हो भने सामान्य बुद्धि तार्किक तर्क र व्यवहारिक निर्णयमा निर्भर गर्दछ। यद्यपि धेरै मानिसहरूसँग बलियो आलोचनात्मक सोच कौशल नहुन सक्छ वा तिनीहरूलाई लगातार लागू नहुन सक्छ। यसको सट्टा तिनीहरूले निर्णय गर्दा वा समस्याहरू समाधान गर्दा भावनाहरू, पूर्वाग्रहहरू वा गलत जानकारीहरू भर पर्न सक्छन्, जसले गर्दा सामान्य बुद्धिको कमी देखिने कार्यहरू हुन सक्छन्। नम्बर 5, जटिलता र सन्दर्भ परिप्रेक्ष्यबाट हेर्ने हो भने केही परिस्थितिहरू स्वाभाविक रूपमा जटिल हुन्छन् र सबैभन्दा समझदार समाधान खोज्न गहिरो विश्लेषण वा विशेषज्ञता आवश्यक पर्दछ। धेरै चरहरू, अनिश्चित परिणामहरू वा विवादित जानकारी समावेश गर्ने जटिल मुद्दाहरू सुल्झाउन सामान्य बुद्धि पर्याप्त नहुन सक्छ। यस्तो अवस्थामा सामान्य बुद्धिमा मात्र भर पर्दा अति सरलीकरण वा गलत निष्कर्ष निम्त्याउन सक्छ। आशा छ यो जानकारीले तपाईहरूको जीवनमा प्रेरणा मिलोस् भन्दै आजको प्रस्तुतिबाट बिदा हुने अनुमति चाहन्छु। धन्यवाद।